ए, आइपिएल अक्सन बिर्सेको भएर होला, पिएसएल छुट्ला भनेर अलार्म नै लगाएको थिएँ क्या हो। पिएसएल ड्राफ्टमा छवटा नाम आयो है। सबैजनालाई स्वागत छ मेरो च्यानल टिएसपीमा। कस्ता कस्ताले त पिएसएल खेलेका छन्। साँच्चीकै रिसाएका छन् क्या हो हाम्रो खेलाडीहरू। छिमेकी बेस्ट फ्रेन्डलाई त निकै थम्स डाउन गएको गइछ। हामीले नभने पनि उनीहरू चाहिँ हामीलाई बेस्ट फ्रेन्ड नै भन्छन्। बेस्ट फ्रेन्डको गफ चाहिँ र बाचाहरू पनि अलिक धेरै नै थियो है। मेरो घरमा बोलाउँछु, मेरो गार्डनमा प्र्याक्टिस गर्ने भन्दै घुमाइदियो हाम्रो बेस्ट फ्रेन्डले पनि। अनि के गर्ने त यार, बरु अर्को टाढाको अर्को फ्रेन्ड श्रीलङ्काले ए टिम त दियो बरु। यसपालि देव खनाल र अर्जुन साउद पनि छन् है लिस्टमा। अचम्म लाग्यो होला तपाईँहरूलाई, जस्ट किडिङ, तर लिस्टमा भएका नाम हेर्दा अरूको पनि आउनु पर्थ्यो कि जस्तो लाग्छ। म चाहिँ अलिकति सरप्राइज भएको छु because Arjun Saud, Dev Khanal हुने लिस्टमा no Rohit Paudel, Kushal Malla or even players like Sandeep Jora, Karan KC, जसले जे भने पनि लेफ्ट ह्यान्ड मल्ल चले भने त्यो पाकिस्तानको हाइवे पिचको लागि पर्फेक्ट हुन्थ्यो। दिन्थ्यो होला नाम राखेको भए, जसले पनि राख्नै पाइहाल्यो त। मैदाको मोमो पाकिस्तानमा पनि पाइहाल्थ्यो होला। जस्ट किडिङ है, फेरि भाइलाई अलिकति जिस्काउन पाइन्छ नि। रोहित पौडेललाई के भएको यार, प्रपर T20 player भएर पनि नाम नै रेजिस्टर गर्नु हुन त। रोहित T20 player हो भन्ने कुरा अब शिलान्यासमा लेख्नुपर्ने हो कि क्या हो? तपाईँले मिस गर्नुभयो यार, आफूलाई अन्डर एस्टिमेट नगर्नुहोस् क्या। कस्ता कस्ताले त नाम रेजिस्टर गरेका छन् यार, I'm personally disappointed. Sandeep Jora याद छ साथीहरू, हङकङ सिक्सेसमा उहाँको बिस्ट मोड थियो। उहाँको पनि नाम नआउँदा म अलिकति होइन धेरै नै सरप्राइज भएको छु। फिल्डर पनि दामी नै हुनुहुन्छ होइन, कसले गाइड गर्छ यार प्लेयर्सहरूलाई? रेजिस्टर गर्नुपर्ने खेलाडीहरूको लिस्टमा उहाँ पनि हुनुपर्थ्यो। करण केसीलाई त हल्क भन्दै थिए एसिया कपमा, पाकिस्तानभरि चर्चा थियो उहाँको पर्सनालिटी लिएर। त्यो हाइवे पिचेसमा करण केसीको बल प्लस ब्याट त बबाल नै हुन्थ्यो। यो पनि मेजर मिस भयो है। कस्ता कस्ताले त पिएसएल खेल्दैछन्, हुनुपर्ने नाम अकर्डिङ टु मी यिनीहरू पनि थिए। अनि हामी चाहिँ नेपालमा सेलेक्ट गरेन भन्छौँ। पाकिस्तानी फ्रेन्चाइजेसले पनि कसरी सेलेक्ट गर्ने, के को बेसिसमा सेलेक्ट गर्ने? उनीहरूले देखिरहेको प्लेयर्सको नाम नै आउँदैन। यो के पजल हो यार साथीहरू। ल सब्सक्राइब गर्नु है साथीहरू मेरो च्यानल टिएसबी। अर्को मेजर सरप्राइज नभनौँ बट नोट वर्दी मिस भनेको सन्दीप लामिछाने पनि हो है। यो चाहिँ सेन्सिबल डिसिजन नै हो, त्यही पनि एउटा leg spinner with so much एक्सपिरियन्सले नाम हालेर केही बिग्रिँदैन थियो होला। जस्ट my opinion, कस्ता कस्ताले त खेल्दैछन्, which makes me think कि कतै प्लेयर्सहरू फेरि यो इन्डिया पाकिस्तान भुमरीमा त फसेनन्। पिएसएलमा नाम दिएर कतै इन्डिया आइपिएल रिसाउला भन्ठाने कि क्या हो? कसैलाई केही मतलब छैन है साथीहरू, पैसाको बिजनेस हो, जहाँबाट नाम दाम रिजल्ट आउँछ त्यसकै पछाडि फ्रेन्चाइज लाग्ने हो। दिपेन्द्र सिंह एरी पनि सिल्भर क्याटेगोरीमा रे होइन, वर्ल्डको second best allrounder silver category हुन्छ। हुन त यो फोकटिया डिबेट नै हो, बट एटलिस्ट गोल्ड क्याटेगोरी चाहिँ हुनुपर्थ्यो। लजिकली पनि सोच्ने हो भने वर्ल्डको सेकेन्ड ऱ्याङ्क्ड अलराउन्डर क्राउड नै नआउने T20 लिगको सिल्भर क्याटेगोरीमा खेलिदिन्छु भन्दैछ, अनि उसकै क्याटेगोरी चाहिँ सिल्भर मात्र हुन्छ त। आजम खान चाहिँ इस्लामाबादबाट डायमन्ड क्याटेगोरीमा रिटेन भएका रहेछन्। भनेपछि अहिलेमा अलिकति वजनकै कमी भयो कि क्या हो? अब नेपाली फ्यान्स हो हामी, हामीलाई सबै थाहा छ। यो क्रिकेटको खेल हामी पनि बुझ्दैछौँ। यसपालि एउटा त स्योर हो साथीहरू, लेखेर राख्दा हुन्छ, दुईटासम्म पनि सेलेक्ट हुने चान्स धेरै छ, स्पेसली यो पिएसएलमा। कस्ता कस्ता त सेलेक्ट हुँदो रहेछन्। पाकिस्तानबाट हुने सबै साथीहरूको प्रस्तुति हामी नेपालीले नै युट्युब टिभी खोलेर हेरिदिनु पर्ने छ, यो हाम्रो दायित्व पनि हो। मनबाट चाहेको कुरा पुग्छ भन्थे, त्यस्तै लाग्छ कि मलाई चाहिँ। सानो हुँदा पाकिस्तान क्रिकेट टिम मलाई खुब मन पर्थ्यो। मेरो फेभरेट प्लेयर शोएब अख्तर, मोहम्मद युनुस बडा स्टाइलिस थियो यार एक जमानामा पाकिस्तानी टिम। म जस्तै तपाईँहरू पनि कति हुनुहुन्छ होला त्यति बेला वान साइडेड लभ एडमिरेसन थियो। अब ल हेर्नुहोस्, पाकिस्तानको त हामी डार्लिङ नै भइसकेका छौँ। मनबाट चाहे के हुँदैन। कुनै जमानामा हामी पाकिस्तानको फ्यान्स भन्ने नेपालीहरूलाई आजको समयमा पाकिस्तानीहरूले कति माया गर्छन्, यसको लागि हामीले भगवान्लाई thank you भन्नै पर्छ। डर चाहिँ अलिकति के मात्र हो भन्दा यो पिएसएल फ्रेन्चाइजले फेरि नेपाली प्लेयर्सहरू त इन्डियाको शरणमा छन् भन्ने भ्रममा पो बसेका छन् कि इन्डियाले फेरि चान्स पाए कि भनिहाल्छ नेपाली क्रिकेटलाई हामी सहयोग गर्छौँ भनेर। बाहिरकोलाई हेर्दा होला छिमेकीहरूको कल्चर ट्रेडिसन पनि मिल्छ, नेपालीलाई हेल्प गरेकै होला भन्ने लाग्न सक्छ। गफ त मुखमै हानिदिन्छन्, सपोर्ट र गफको फ्रिक्वेन्सी नै मिलेको छैन। नेपाललाई कसैले नदिन सकेको भू राजनीतिक एक्सपिरियन्स क्रिकेटले नै दिने भयो। अब मैले भन्नु अगाडि मैले के भन्न खोजेको भन्ने कुरा तपाईँको मनमा पनि आइसक्यो होला। अहिले बर्डर गावस्कर हारेको बेला कोहली रोहित आउट अफ फर्म भएको बेला पर्यो, यो डिस्कसन त सेलाओस्, त्यसपछि बेस्ट फ्रेन्ड्स उफ्रिहाल्छन्। नेपाल और पाकिस्तान के बीच क्या चल रहा है, एक नहीं दो नहीं पूरे 6 खिलाड़ियों ने पीएसएल में अपना नाम दर्ज करवाया है, जी हाँ भनिहाल्छन् फेरि भनेर अर्को डिस्कोर्स सुरु त गर्नु बाँकी नै छ। बेस्ट फ्रेन्ड भनेर गफ पनि लाउने, चाहिएको बेला छड्केर पनि हिँड्ने, अनि अर्को बेन्चको साथीसँग मिलेर मोमो खान्छु भन्दा पनि प्रब्लम छ। बेस्ट फ्रेन्डको इन्सेक्युरिटीले पनि डुबाएको छ हामीलाई। जसले जे भने पनि लिस्टमा त नाम आएको छ पिएसएलमा, त्यसमा पाकिस्तानलाई धन्यवाद नै दिनुपर्छ। तर यसपालि एनपिएलले पनि गर्नु गरिहाल्यो। मान्छेको उपस्थितिले सबै चकित परेका छन्। स्टेडियम भएको देशमा सिट खाली छ, पिकनिक खेल्ने पार्क जस्तोमा चाहिँ मान्छे खचाखच। यो के लीला हो यार भन्ने परेको छ मनमा सबैलाई। यसपालिको चान्स निकै स्ट्रङ छ जस्तो लाग्छ। एनपिएलमा स्टार स्पोर्ट्सलाई पैसा तिरेर घाटा लागेको भए पनि फाइदा चाहिँ यो पनि हो, हाम्रो खेलाडी सेलेक्ट हुने चान्स धेरै राम्रो छ। ल, अब चाहिँ पिएसएलकै कुरा गर्छु। यसपालि पिएसएल गरेको पनि 10 वर्ष पुगेछ। छवटा टिम छ: इस्लामाबाद युनाइटेड, मुल्तान सुल्तान, पेसावर जाल्मी, क्वेटा ग्ल्याडिएटर्स, कराची किङ्स, लाहोर कलन्दर्स। 13 जनवरीको दिनमा दिउँसोको 12:30 बजे लाहोरमा यो वर्षको बिडिङ इभेन्ट हुँदैछ। जेनरली भन्दाखेरि चाहिँ पिएसएल चाहिँ फेरि आइपिएल भन्दा अगाडि नै हुने गर्थ्यो, तर यसपालि चाहिँ च्याम्पियन्स ट्रफीले गर्दा पिएसएल पनि आइपिएलकै समयमा हुने चान्स धेरै देखिरहेको छ। यसपालिका ठुला नाम भनेको डेभिड वार्नर, हाम्रो मिथिला हिरो जिमी निसम लगायत हामीले चिन्ने एन्ड्रेस गाउस पनि ड्राफ्टमा छन्। सबै टिम्सको रिटेन्सन हेर्दा छवटै टिमलाई अलराउन्डर चाहिने चाहिँ देखिएको छ। त्यसैले मलाई पनि लाग्छ, दिपेन्द्र सिंह ऐरीको चान्स निकै राम्रो छ। अब नेपालीहरूको जेनरल क्वेसन्सतिर लाग्छु। यस, डिआरएस हुन्छ। प्रिभियस सिजनमा पनि भएकोले यसपालि पनि नहुने कुरा भएन। कति पैसा कमाउँछ भन्ने पनि प्रश्न होला। सबैले सिल्भर क्याटेगोरीमै नाम लेखाएका छन्। त्यसैले 15,000देखि 25,000को रेन्जमा कमाउने भए, रुपियाँ होइन नि फेरि, अमेरिकन डलरमा भनेको हाराहारी 20देखि 35 लाखको बिचमा भनौँ न। पैसा सबै एकै पटक आउँदैन। केही अमाउन्ट चाहिँ टुर्नामेन्ट सुरु हुनुभन्दा अगाडि नै आउँछ भने केही खेल्दै गर्दा अनि बाँकी पिएसएल सकिसकेपछि। सुरुमै सबै पैसा दिँदैनन् फेरि। पैसा लिएर टाप, जस्ट किडिङ साथीहरू। पैसा राम्रै हो। नेपाली स्ट्यान्डर्डमा एक महिनामा त्यति कमाउनु भनेको स्यालेरी प्लस एनपिएल प्लस अरू कमाइ भन्दा नेपालको लागि त धेरै नै भन्नुपर्छ। अफकोर्स ट्याक्स पनि काटिन्छ, बट स्टिल राम्रै हो। दिपेन्द्र सिंह ऐरीको अर्को कार्ड पनि आउँछ। अब आफ्नो प्रिय खेलाडीहरूको छनौट नभएसम्म यही हो कुरा। धेरै डिटेलमा पनि के जानु अहिले नै, पहिला सेलेक्ट भइहाल्नु अनि अझै कुरा गरौँला। सबै खेलाडीहरूलाई अल the best. सबैको सेलेक्सन होस्, भगवान्लाई प्रार्थना गर्छु। एज अ नेपाली फ्यान हाम्रो लागि योभन्दा खुसीको मोमेन्ट केही हुँदैन। सबैको लागि बिडवार होस्, सबैको पर्चेस म्याक्स प्राइसमा होस्, मेरो शुभकामना भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। रमाइलो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला। फेरि भेटौँला अर्को भिडियोमा। टेक केयर साथीहरू, टाटा बाई।